नमस्ते दर्शक मित्र, तपाईँ हेर्दै हुनुहुन्छ एमजे टिभी र यो एमजे टिभीको बिन्दास सो अनि म छु दिव्या तपाईँको साथमा। र यस बिन्दास सोमा हामी विभिन्न कलाकारहरूसँग कुराकानी गर्ने गर्छौँ। कलाकारिता क्षेत्रमा लागेर कतिको बिन्दास लाइफ बिताउँदै हुनुहुन्छ, हामी त्यसको विषयमा उहाँहरूसँग कुराकानी गर्नेछौँ। र आजको बिन्दास सोमा हुनुहुन्छ तपाईँको मनमुटुमा सजिसक्नु भएको छ है, तपाईँले पनि धेरै माया गरिसक्नु भएको छ उहाँलाई। उहाँ हुनुहुन्छ गायिका जुना प्रसाईजी। स्वागत छ तपाईँलाई बिन्दास सोमा।
Thank you so much. अनि एमजे टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म जुना प्रसाईको नमस्कार।
के छ जिन्दगी, कतिको बिन्दास चलिरहेको छ, के कस्तो भइरहेको छ?
बिन्दास भनेको कुरा आफूले बनाउँदा बिन्दास हुने हो, नबनाउँदा हुँदैन होइन। ठिकै, यस एउटा लाइफको रफ्तारमा गइरहेछ।
अनि भर्खरै भर्खर रिसेन्टलीको कुराकानी गर्दाखेरि पतञ्जलि अगाडि त जोड्नै पर्ने अवस्था होला होइन। पतञ्जलि सुरसाला आइडलमा चाहिँ जुन तपाईँ जज हुनुहुन्थ्यो त्यसको विषयमा के छ, कतिको रमाइलो हुँदो रहेछ जज हुँदाखेरि? फर्स्ट टाइम नेपालमा आइरहेको छ त्यस्तो होइन, जज हुँदाखेरि र एउटा सिङ्गर मात्र हुँदाखेरि चाहिँ कतिको डिफ्रेन्ट हुँदो रहेछ, के कस्तो मनमा फिलिङ्स हुँदो रहेछ त?
रमाइलो लाग्छ, किनभने म पनि मेरो स्ट्रगलको टाइमहरू याद आउँछ, किनभने म पनि रियालिटी सो तिम्रो स्वर मेरो गीतबाट आएको होइन, त्यस्तै स्टेजहरू पार गरेर आज यो ठाउँमा पुगेँ। अनि अब हामीलाई त्यस्तो धेरै राम्रो त्यतिखेरको एकदमै एउटा प्लेटफर्म थिएन त्यतिखेर होइन। हामी कम्पिटिसनमा जाँदाखेरि पनि एक दिन प्र्याक्टिस गरेर भोलिपल्ट हामी गाउँथ्यौँ। अब अहिले त बच्चाहरूलाई हामीले 15 दिन 20 दिनसम्म हामी ग्रुपले सुरसाला जस्तै अमृतजी अनि राज सिग्देलजी, हेमन्त दाई या सङ्गीता प्रधान म्याम, हामी सबैजना मिलेर चाहिँ उहाँहरूलाई क्लास गराएर आउँथ्यौँ। एक किसिमको रमाइलो, किनभने नेपालभरिको नानीहरू हामीले कति 400-500बाट सेलेक्ट गर्दा गर्दा लास्टमा गएर अहिले ग्रान्ड फिनाले गऱ्यौँ। एकदमै राम्रो त्यतिखेर। अब यो अब टेलिभिजनमा आउँदाखेरि राम्रो फिडब्याक पनि पाइरहेछ नानीहरू, एकदमै राम्रो। किनभने एउटा चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ आफू त्यो ठाउँबाटै आएको भएर आउने जेनेरेसनलाई पनि एउटा केही उनीहरूलाई अलिकति फेसिलिटी होस् त्यसमै भन्ने लाग्छ। अब जस्तै हामी इन्डियन सोहरू रियालिटी सो हेरेर वा यस्तो राम्रो यस्तो नानी भनेर भन्छौँ होइन, तर हाम्रो यहाँ अलिकति त्यो एउटा सिस्टम बसिसकेको छैन। अझै पनि प्यारेन्ट्सहरूले नानीलाई यो एक्स्ट्रा एक्टिभिटी सिङ्गिङ डान्सिङमा भन्दा पनि पढाइमा मात्रै धेरै फोकस गराउनुहुन्छ नानीहरूलाई, ऊ हुन्छ होइन। तर अब म्युजिक भन्ने कुरा के हो, नानीहरूलाई सिकाउनुपर्छ, सिकाउँदाखेरि के हुँदैन होइन। एउटा गाइरहने नानीहरूलाई एउटा जन्मिँदै एउटा गड गिफ्ट आएको हुनुपर्छ, त्यो नानीहरूलाई चाहिँ प्र्याक्टिस गरायो भने जे पनि हुन्छ भन्ने चाहिँ मैले त्योबाट फिल गरेँ। मैले धेरै कुरा सिकेँ भने क्या, मैले आफूले सिकाउने त छँदैछ, तर नानीहरूबाट पनि मैले धेरै कुरा नै सिकेँ। एकदमै रमाइलो एक वर्षको यो पिरियड भनौँ, एकदमै रमाइलोसँग बित्यो।
उनीहरूको मेन्टालिटी कस्तो हुँदो रहेछ, मतलब सिङ्गरै बन्छु भने एकदमै पावरफुल भित्रदेखि हुन्छ नि, त्यो जुनुन छ कि छैन, कस्तो देख्नुभयो तपाईँले हाम्रो नेपाली भनौँ न भाइ बहिनीहरूमा चाहिँ?
त्यो छ, तर अझै पनि अब सबैजना नभनौँ, अब प्यारेन्ट्सहरूमा अझै पनि कस्तो भने अलिकति बच्चाले यो गीत गाउँछु भन्दा भन्दा पनि प्यारेन्ट होइन यो गीत एकदम राम्रो गाउँछ, त अलिकति क्लास गराउने अलिकति त्यो एउटा कन्सेप्ट डेभलप भइसकेको छैन। किनभने बरु नानीलाई पिक्चर देखाउन खुवाउन फास्ट फुडको लागि 2000 3000 4000 जति पनि खर्च गर्नुहुन्छ होइन, तर एउटा सीमित एउटा क्लास गराएर उनीहरूलाई राम्रो एउटा एजुकेसन त्यो म्युजिकको एउटा दिउँ भनेर 2000 3000 खर्च गर्नको लागि चाहिँ अलिकति गाह्रो मान्ने अझै पनि त्यो परम्परा छ। किनभने सिकाउनुपर्छ जस्तो लाग्छ मलाई, महिनाको 3-4 हजार खर्च गरेर त्यो भविष्य बन्छ भने होइन। किनभने हामीले त अब हामी इन्डियनसँग खालि तुलना गर्दा यस्तो राम्रो त्यो होइन, उनीहरूको त बेसिक बच्चादेखि नै एउटा घरानामै सुरु हुन्छ, घरमा ल्याउने टिचर राखेर उनीहरूले गर्छ। किनभने म्युजिकमै लाग्दा नानीहरू बिग्रिँदैन। म्युजिक भनेको एउटा मेडिटेसन हो, क्याचिङ पावर यस्तो धेरै हुन्छ। जस्तै भने हामीले सयौँ गीतहरू मलाई जस्तै अहिले मलाई नहेरिकन आउँछ नि त, त्यो भनेको मेमोरी पावर एकदमै सार्प हुनु हो होइन। अनि म्युजिक भनेको चाहिँ त्यो बुझ्दाखेरि चाहिँ एकदमै राम्रो एउटा थेरापी पनि हो क्या, त्यसले स्टडीलाई पनि प्लस गर्छ होइन। अनि नानीहरू एकदमै राम्रो छ। मलाई सबैभन्दा खुसी लागेको चाहिँ के भने जस्तै पुरानो पुरानो गीत है, नारायण गोपाल सरको गीतहरू, अरुणा लामा म्यामको गीतहरू उनीहरूले सुनेकै हुँदैन, उनीहरू जन्मिनुभन्दा अगाडि, हामी जन्मिनुभन्दा अगाडिको गीतहरू पनि छ होइन। त्यो गीतहरू उनीहरूलाई सिकाएपछि उनीहरूले त्यो हुन्छ नि त्यो सानो सानो हरकतहरू एकदम मेहनत गर्ने केही नानीहरू एकदमै ब्राइट छ, तिनीहरूको फ्युचर चाहिँ एकदमै राम्रो, म सिङ्गर बन्छु, यो फिल्डमा मेहनत गर्छु भन्ने खालको एउटा धारणा भएको नानीहरू हुन्छ।
अब तपाईँको अब गीत त नदेखेको भए हुन्थ्यो तिमीलाई, त्यो त हरेक नेपाली सुनेको छ होइन, हरेक नेपालीको मनमुटुमा सजिएको छ। साँच्चै नै अब यो भनेको बिन्दास हो होइन। अब तपाईँले कसैलाई नदेखेको भए हुन्थ्यो तिमीलाई होइन, साँच्चै देखेपछि चाहिँ के हुँदो रहेछ त?
माया हुन्छ। अभियसली एकदमै नदेखेपछि के भने देखेपछि मन पऱ्यो भने माया भइहाल्छ होइन, त्यो त्यस्तै नै हो, बिन्दासले हुने।
एकैजनासँग यसो माया पर्छ कि लाइफमा धेरैजनासँग माया पर्छ त, यसो सँगै जिउने माया है फेरि?
भन्नाले यस्तो हुन्छ, माया मान्छेले भन्छ माया भन्ने कुरा चाहिँ एकपल्ट मात्रै हुन्छ भन्ने, त्यो सीमित हुँदैन। किनभने एकपल्ट मात्रै माया भने मान्छे लाइफ कसरी अगाडि बढ्ने, माया त हुनपर्छ नि त। किनभने हाम्रो मन छ, मुटु छ होइन, एउटैमा गएर इन्डिङ भइदियो, माया एउटामा बाँडेपछि अरू कसैलाई भएन भने त त्यो भएन। माया भनेको कुरा चाहिँ तर आफूले कसरी लिने भन्ने कुरा हुन्छ। हरेक हस्बेन्डसँग माया अर्कै हुन्छ, मम्मी बाबासँग अर्कै हुन्छ, फ्यामिली दाजुभाइ फ्रेन्ड सबैसँग नै माया हुन्छ होइन।
सबैसँग अर्कै हुन्छ हुन त जुनाजी होइन, तर एउटा पर्सन हुन्छ नि मान्छेले भन्छ नि ओहो तेरो लागि म ज्यानै दिन्छु, तिमी मेरै हुनुपर्छ।
अँ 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 अँ
सायद यो सबैको जिन्दगीमा एकचोटि चाहिँ आउँछ अरे है, कोही आफ्नो नभए पनि। तपाईँ चाहिँ त्यो विषयमा के भन्नुहुन्छ, हुन्छ कि हुन त?
हजुर हजुर, हुन्छ त्यस्तो, किन नहुने, त्यो एउटा टाइम।
के छ तपाईँलाई चाहिँ लाइफमा त्यो आभास गर्नुभयो कि सकेको छैन? तपाईँले पनि लाग्यो कि कसैलाई ओहो तिमी मेरै भएको भए हुन्थ्यो भन्ने, कहिलेकाहीँ यसो राति राति अलिक खुसी खुसी रुने टाइपको?
होइन, यस्तो भयो, मेरो जोसँग भयो उहाँसँगै मैले बिहा गरेँ होइन। अनि मलाई त्यस्तो त्यो मैले कहिले पनि हुन्छ नि तिमी बिना म मर्छु होला टाइपको त्यस्तो भएन। तर एउटा मायामा अलिकति सिरियस त कहिलेकाहीँ हुन्छ, हर्ट हुँदाखेरि, झगडा पर्दाखेरि किन यस्तो गरे होला भन्ने क्वेसनहरू आउँछ, त्यो सबैलाई नै हुन्छ त्यो कुरा होइन। मलाई पनि त्यो हुन्छ कहिलेकाहीँ, हुन्थ्यो भनौँ। अब अहिले त खासै त्यस्तो हुँदैन। त्यो पनि एउटा एज हुँदो रहेछ क्या, एउटा टाइम होइन, सुरु सुरुवातको मायामा त्यो किसिमको एउटा हुन्छ। बिस्तारै सबै व्यवहारले अलिकति म्याच्योर्ड हुँदै गएपछि त्यो कुराहरूलाई चाहिँ प्र्याक्टिकल्ली लिन्छ क्या। लाइफ भनेको यस्तै हो, कति कुरा कम्प्रोमाइज गर्नुपर्छ, सहनुपर्छ। मैले सिरियस सोच्नु हुँदैन, कुल हुनुपर्छ भन्ने चाहिँ हुन्छ।
कुल कुल भएर जिन्दगी अभियसली।
बिन्दास लाइफ भन्छ नि हावा।
ठिकै छ। अनि तपाईँ जुन अब छोरी भइसकेपछि हल्का त मान्छेहरूलाई गाह्रै हुन्छ भन्छ, धेरै गाह्रो हुन्छ भन्छन् होइन, त्यही पनि अब आफ्नै घरमा व्यवहार गर्दा त गाह्रो हुन्छ भनिन्छ होइन। तपाईँ त अब सङ्गीत क्षेत्रमा लाग्नु भएको छ होइन, अगाडि बढ्दै हुनुहुन्छ। साह्रो गाह्रो चाहिँ एउटा छोरीले चाहिँ कस्तो पर्दो रहेछ, तपाईँले फिल गरेको कुरा चाहिँ के छ, पर्दो रहेछ कि तपाईँको चाहिँ आफ्नो फ्यामिली मेम्बर्सहरूको लागि सहजै भएको छ, के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ कस्तो भने आफूलाई एकदम लक्की फिल गर्छु मलाई, म छोरी भएर जन्मेकोमा। किनभने मेरो फ्यामिलीमा पनि मेरो मम्मी बाबाले अहिलेसम्म पनि तिमी छोरी हो, तिमीले यो काम गर्नु हुँदैन है कहिले पनि भन्नु भएन। र मैले पनि त्यो सोचेँ, किनभने छोरी मान्छेले गर्न नहुने भन्ने कुरा केही पनि छैन मान्छेले होइन। तर अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एउटा छोरीले गर्न सक्छु भन्दा भन्दै फ्यामिलीहरूले तिमी हुँदैन, तिमीले गर्नु हुँदैन, छोरी मान्छे भनेको तिम्रो एउटा क्राइटेरिया हुन्छ, योभन्दा बाहिर जानु हुँदैन भन्दा भन्दै हो कि क्या हो कि क्या भन्दा भन्दै त्यो एउटा आत्मबल मान्छेको एकदमै कम हुन्छ होइन।
मेन्टालिटी
त्यो चाहिँ मेरो फ्यामिलीमा कहिल्यै भएन। किनभने अहिले पनि मेरो मम्मी बाबाले भन्नुहुन्छ तिमी छोरी भएर छोराको काम गरिरहेछौ भन्नुहुन्छ। स्टिल अहिले पनि मेरो फ्यामिली मम्मी बाबासँग होइन म त्यतिकै नजिक छु। हरेक व्यवहारमा उहाँहरूले सोध्नुहुन्छ हरेक कुरा, मैले जे सानो कुरा गर्दा पनि मलाई पहिला सोधेर भन्नुहुन्छ कस्तो हुन्छ, सही हुन्छ, गलत हुन्छ, किनभने तिमीहरू भनेको पढे लेखेको मान्छेहरू, अहिलेको जेनेरेसन हामीलाई कति कुरा थाहा हुँदैन भन्नुहुन्छ होइन। यता हस्बेन्डतिर पनि मलाई कहिले त्यस्तो फिल भएन। अब साह्रो गाह्रो भन्ने कुरा हुन्छ, अब लेडिजहरूलाई एउटा मात्रै साह्रो गाह्रो भनेको कुरा कस्तो टाइम टेबलको, कहिलेकाहीँ राति कहाँ हुँदा एक्लै हिँड्नलाई आफूलाई सेफ फिल गरिँदैन, त्यो एउटा युनिभर्सल ट्रुथै हो जहाँ पनि होइन, त्यो कुरा हुन्छ।
अभियसली।
तर त्यो बाहेकको अरू कुराहरूमा चाहिँ खासै केहीमा पनि हुन्छ जस्तो लाग्दैन क्या। तर मन सच्चा हुनु पर्यो, राम्रो एउटा वे लिएर हिँड्नु पर्यो होइन, राम्रो काम गर्छु भनेर सोच्नु पर्यो भने सबै कुरा नै सही हुन्छ एकदमै एकदमै।
पछि भन्छ सबै कुरा सही हुन्छ भन्न चाहनुहुन्छ, त्यति दुःख तपाईँ
अहिलेको जमानामा छोराछोरी भन्ने कुराहरू मान्छेले क्याटेगोराइज गर्नै छोडिसके होइन, बरु लेडिजले लेडिजलाई नै क्रिटिसाइज गरिरहेको हुन्छ, त्यो प्रब्लम एकदम।
त्यही त्यही
किनभने एउटा फ्यामिलीमा कुरा गर्दा सासु बुहारीकै झगडा परिरहेको हुन्छ, कहिल्यै बुहारी र ससुराको परिरहेको हुँदैन होइन।
अभियसली।
अनि त्यो कुरा नै हो, त्यो हामीले हामीलाई नै अलिकति चेन्ज गर्नुपर्छ, सुधार्नुपर्छ त्यो नै एकदमै हो।
अभियसली मेन्टालिटी चेन्ज गऱ्यो भने सबै चेन्ज हुन्छ भन्न चाहनुहुन्छ। तपाईँ यति राम्रै हुनुहुन्छ, तपाईँ मोडलिङ पनि गर्नुहुन्छ, कहीँ अब सिङ्गिङ त तपाईँ गर्नुहुन्छ त्यो त भन्नै पर्दैन। कहिले कसो यो मनमा, तपाईँको मनमा म पनि हिरोनी बनौँ, लुक्स छ आउँछ भन्ने, म पनि एक्टिङ पनि गर्न सक्छु, अब तपाईँले मोडलिङ खेल्नु भएको छ भने एक्टिङ त अभियसली आउँछ होइन, त्यहाँ भने बोल्ने मात्रै हो। के कस्तो कहिले पनि लागेन मनमा म हिरोइन पनि बन्न सक्छु है, हिरोइन पनि खेलौँ कि यसो अफर पायो भन्ने जस्तो लागेन होइन?
फर्स्ट अफ अल राम्री भनिदिनु, thank you so much. के खानुहुन्छ अहिले म पछाडि चिया सिया खुवाउँछु तपाईँलाई। अनि यस्तो हुन्छ कस्तो भने मैले मेरो के हो त, म के को लागि मलाई भगवान्ले यहाँ जा है त जा त धरतीमा गएर गीत गाएर मात्रै आइज भनेर पठाएको जस्तो लाग्छ मलाई होइन। मलाई त्यो कस्तो भने सबै कुरा भएर पनि त्यो एउटा एक्ट भन्ने कुरा पनि एकदमै गाह्रो कुरा हो। किनभने हामीले देख्दा जति स्क्रिनमा सजिलो हुन्छ, हामीले गाउँछौँ कसैको शब्दलाई फिल दिएर त्यो गाएको कुरालाई एक्सप्रेसन दिएर निकाल्नु भनेको not a joke, एकदमै गाह्रो कुरा लाग्छ मलाई एक्टिङ भने। त्यो कुरा देखिनु पर्यो होइन, कसैको आँखा बोलिरहेको हुन्छ होइन, त्यो आँखाले सबै भावहरू त्यो हामी सक्दैन, मलाई म चाहिँ सक्दिनँ त्यो कुराहरू।
तपाईँले पनि भिडियो खेल्नु भएको छ नि तपाईँले?
गरेको छु, तर मैले भने त्यति भास्टमा हिरोइन हुनलाई त एउटा 2 घन्टाको मुभीलाई नै आफूले कभर गर्नुपर्छ हरेक कुरा होइन।
अलिकति गाह्रो गाह्रै छ।
त्यसो एउटा म्युजिक भिडियोमा आफूले गाएको गीतमा आफूलाई कन्सेप्ट थाहा हुन्छ, त्यो फिलले गाएको हुन्छ, त्यो अलिकति सिम्पल टाइपले म सक्छु होला, त्यो भएर मैले एउटा भिडियो गरे हो मेरो होइन। अनि त्यस्तो त्यो हिरोइनै होला भन्ने चाहिँ लाग्दैन। आफ्नो म्युजिक भिडियोहरूमा चाहिँ गर्नुलाई गर्नु पर्ला कि अब चाहिँ भन्ने जस्तो मलाई फिल चाहिँ हुन्छ कहिलेकाहीँ।
तपाईँले भन्नुभयो अघि भगवान्ले मलाई सिङ्गिङ नै गर भनेर पठाएको के भने, सबै मान्छेहरू कस्तो हुन्छ भने मलाई के गर्नलाई पठायो भने कसैले धेरै जस्तो थाहा हुँदैन।
हो, एकदमै हो।
तपाईँलाई चाहिँ ठ्याक्कै लगाएर सिङ्गिङै गर भनेर मलाई पठाएको, मैले चाहिँ सिङ्गिङै गर्नुपर्छ, यसमा बेटर हुन्छ भने कहिले कतिखेर कसरी सोचमा आयो त यो चाहिँ?
होइन, मलाई कस्तो भने म बच्चादेखि नै गाउने, अनि जब मैले म्युजिक क्षेत्रमा एकदमै टोटल्ली हात हालेँ यसमा होइन, अनि मलाई चाहिँ कस्तो लाग्छ भने म्युजिक अहिले मैले जब पनि म केही गर्नु सक्दैन, मलाई जति अफर गरेँ म जब गर्छु होला, अनि म्युजिक छोड्न पर्छ होला, विदेश जाने कुरा पनि उतै गएर त्यो मलाई मनमै आउँदैन क्या, म सक्छु होला जस्तो म एकदमै एकदमै सफोकेसन हुन्छ क्या मलाई, म्युजिक बिना म कसरी बाँच्ने होला। अनि मलाई त्यस्तो लाग्छ, मलाई सायद मेरो मनमा जुन कुरा म गर्छु, जुन कुरालाई चाहिँ म पर्फेक्टली गर्न सक्छु, म त्यही कुरामा हात हाल्नु मलाई मनपर्छ। अनि मलाई पनि कस्तो लाग्छ भने भगवान् एकदम विश्वास गर्छु मान्छु पनि, अनि मलाई चाहिँ खास गीत गाऊ जाऊ तिमी पृथ्वीमा गीत गाएर मात्रै आऊ भनेर पठाए जस्तो फिल हुन्छ।
मनदेखि नै तपाईँको त्यो भगवान्ले त्यही बारम्बार भनिरहेको छ।
मलाई त्यसमै खुसी लाग्छ। जुन कुरा मलाई दुःख हुँदा पनि म म्युजिकै गर्छु। मलाई एकदम कहिलेकाहीँ हुन्छ नि मान्छे कहिलेकाहीँ रिस उठ्यो भने एकदमै कहिलेकाहीँ रिस उठ्छ नि मान्छेको होइन, कति कुराहरूले कहिलेकाहीँ चित्त दुख्छ, कहिलेकाहीँ म एक्लै घरमा गिटार बजाएर यस्तो गीत गाउँछु, यस्तो खुसी भयो भने क्या त्यही अनुसारको त्यो हुन्छ नि त्यो एक्सप्रेसन होइन, म्युजिक अनि सबै कुरा म्युजिक भएर चाहिँ मलाई चाहिँ म्युजिककै लागि म जन्मेको जस्तो चाहिँ मलाई हुन्छ।
अभियसली उठ्छ नि मान्छे भएपछि नेचुरली। पुरा मनकाम भयो, एक्सप्रेसन फिल हुन्छ। यतिको राम्री हुनुहुन्छ तपाईँ, त्यो अझ मलाई चिया खुवाउने कुरा खाजा खुवाउने कुरा चाहिँ नगर्नु, म चाहिँ टन्नै छु रे भन्नुपर्छ।
के हो, धेरै खुवाउँदैन मोटी हुनुहुन्छ अरे।
अनि तपाईँ त्यही त मोटी हुन्छु। अनि स्टेज प्रोग्रामहरू पनि दह्रो गरिराख्नु भएको छ होइन, तपाईँको फ्यानहरू पनि एकदम क्रेजी फ्यानहरू हुन्छ, के केसम्म भन्छ I love you?
हजुर।
अब केटाहरू पनि हुन्छ नि त, क्रेजी फ्यान नै हुन्छ, I love you यताउति के केसम्म भन्छ तपाईँको फ्यानहरूले चाहिँ तपाईँलाई?
त्यस्तो भन अब अहिलेको जमाना I love you भन्ने कुरा not a big deal होइन, त्यत्रो म तिमीलाई माया गर्छु अब हामीले पनि भनिन्छ त माया भन्ने कुरा कुनै ठुलो कुरा भएन, तर त्यस्तो धेरै इफेक्ट पुर्याउने गरी चाहिँ कसैले केही पनि भन्नुहुन्न होइन।
नर्मलै हो भन्नुपर्छ।
जस्ट अब लाइक हुन्छ नि तपाईँको गीत मन पर्यो, वान्स मोर आउँछ, त्यस्तो आउँछ, मेरो गीतमा इन्जोय गर्नुहुन्छ त्यो नै हो, तर त्योभन्दा बढी त्यस्तो चाहिँ हुँदैन क्या।
अब लभको कुराकानी गर्दाखेरि तपाईँले लभ पनि गरिसक्नुभयो, लभमा कस्तो हुन्छ तलमाथि त्यो पनि भोगिसक्नुभयो। आफ्नो जसलाई लभ गर्यो उसलाई उसैलाई पाउँदैन धेरैहरूले, तपाईँ भाग्यमानी हुनुहुन्छ, धेरै धेरै बधाई तपाईँलाई।
Thank you.
पाउँदाखेरिको फिलिङ्स भनौँ न, पाउनलाई धेरै कोसिस गरिन्छ त्यो तपाईँलाई थाहा छँदैछ होला, पाइसके पश्चात चाहिँ एकैचोटिमा चाहिँ कस्तो फिलिङ्स भयो थियो तपाईँलाई आफूले माया गरेको मान्छे आफूले पाउँदाखेरि?
होइन, मलाई त अब कस्तो भने त्यो यस्तै हो, प्राय पाइन्छ, माया गरेको मान्छे पाइन्छ भन्ने भयो। मेरो फेरि कस्तो भने त्यस्तो खालको लभ एकदमै त्यो पनि भएन, एकदमै प्र्याक्टिकल भन्नाले फ्यामिलीसँग पहिल्यैदेखि टच, मेरो मम्मी बाबासँग उता फ्यामिलीसँग पनि आइजाइ त्यस्तो, अनि त्यो ए हुन्छ नि त्यो त्यस्तो धेरै टाइपको यस्तो भएन।
एकदमै।
रिलेसनमा बसेँ 5-6 वर्ष, त्यो एउटा बुझ्ने टाइम भयो, हामी स्कुल पनि सँगै पढेको भएर, तर त्यस्तो त्यो भएन, फ्यामिली नै भएर चाहिँ भयो, अनि त्यस्तो ऊ पनि फिलै भएन।
त्यस्तो भएन, एकाक माया माया हल्का त भयो भयो भन्दा भन्दै गर्दा गर्दै बिहेबारी भइसक्यो। अनि जुन भर्खरै भर्खरको कुराकानी गर्दाखेरि ओके छ त, अहिले धेरै मित्रहरू मन पराउनु, धेरै मित्रहरू उफ्रिएर मजाले पनि नाच्नुहुन्छ।
हजुर।
यो ओके छ तमा चाहिँ हरेक कुरा हामीले ओके छ त भन्ने हो कि मायामा के के भन्नुहुन्छ तपाईँ चाहिँ?
अहिले मान्छे अब अहिले फेसबुक होइन मा हरेक कुराहरू ओके छ त टाइपको होइन, कस्तो अहिले हुन्छ नि रिसेन्टली अब स्टार्ट यस्तो भयो त हनुमानजी टाइपकोहरू ओके छ के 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 आइरहन्छ, तर ओके छ भन्ने शब्द चाहिँ मिठो क्या, जे भने म यस्तो आउँदैन ओके छ त होइन, ठिक छ त टाइपको होइन, अनि अलिकति पोजिटिभ पनि भयो। अनि खास हाम्रो अमृत खातीजीले चाहिँ उहाँले चाहिँ यो गीत बनाउनु भएको, अनि उहाँले चाहिँ अफर गर्नु भएर चाहिँ मैले उहाँसँग खास गीत गाएको यो चाहिँ।
हजुर। त्यही भएर तपाईँले पनि ओके छ त लाउन।
ओ मैले नि ओके छ भन्दै।
ल ठिकै छ। अनि तपाईँको कुराकानी गर्दाखेरि अब तपाईँ म्युजिक इन्डस्ट्रीमा धेरै अब भनौँ धेरै वर्ष भइसक्यो, म्युजिक इन्डस्ट्रीलाई धेरै भित्रैदेखि बुझिसक्नु भएको छ। नेपालको म्युजिक इन्डस्ट्री चाहिँ कस्तो छ जस्तो लाग्छ? हल्का एकदमै धेरै नै भनौँ न कुरा सुन्दामा धेरै आउँछन्, त्यस्तै हो कि होइन? तपाईँलाई चाहिँ एक्ज्याक्ट तपाईँलाई भन्दाखेरि चाहिँ कस्तो लाग्छ नेपालको म्युजिक इन्डस्ट्री तपाईँलाई?
पहिलाको भन्दा एकदमै राम्रो छ, किनभने पहिला हामी लाग्दाखेरि एकदमै मिडिया पनि सानो, अब अहिले यसरी हामी अनलाइन टिभीहरूमा यसरी इन्टरभ्यू दिन पाइरहेको हुन्छौँ। यो भनेको एकदमै पोजिटिभ, एकदम राम्रो कुरा हो। सिङ्गरहरू यति धेरै आउनु भएको छ, म्युजिकको पनि एकदम भेरिएसन, जस्तो मन लाग्यो तपाईँले त्यस्तै सुन्न पाउनुहुन्छ तपाईँलाई होइन। सेन्टिमेन्टल सुन्न मन लाग्यो, पप, क्लासिकल जस्तो अहिले अलिकति हुन्छ नि हावा टाइपको गीतहरू हुन्छ नि, एकदम रमाइलो एकदमै त्यो त्यस्तो खालको गीतहरू पनि पहिलाको भन्दा एकदमै राम्रो भएको छ। तर अब पाइरेसीको कारणले अझै सिस्टममा चाहिँ अलिकति बसेको छैन, किनभने सिस्टममा हुने हो भने हाम्रो पनि इन्टरनेसनल आर्टिस्टहरूले जस्तै हामीले पनि फेसिलिटिजहरू पाउने, जस्तै अहिले रोयल्टीको कुराहरू हुन्छ, त्यो अहिले सुरुवात भइसकेको छ। अझै विस्तृत रूपमा यसको होइन, विस्तारमा यसको सुधार भयो भने हामीलाई पनि एकदमै राम्रो हुन्छ। पहिलाको भन्दा त धेरै नै राम्रो भयो। सँगसँगै अब टेक्निकल कुराहरूले गर्दाखेरि पनि जस्तै आज मैले गीत रेकर्ड गरेँ, मैले आज रेकर्ड गरेँ, मिक्सिङ गरेँ, भोलि नै मैले वर्ल्ड वाइड मैले सबैलाई सुनाउन पाउँछु। पहिला त्यो सिस्टम थिएन, एउटा एफएम एउटा टेलिभिजन सीमित हुन्थ्यो, त्यो मान्छेले सुन्नको लागि कहाँ मेल गरेर पठाउनु। अब अहिले फेसबुकमा तपाईँको युट्युबमा आफ्नो सबैको आफ्नो आफ्नो अकाउन्ट हुन्छ, त्यसमा हालिसक्दा सबैले त्यतिखेर फिडब्याक पाउँछ क्या होइन। अनि त्यसैबाट हामीले प्रोग्राम पाउने हरेक कुराले चाहिँ राम्रो हुन्छ। अब त्यसमा नेगेटिभ त कति कुराहरू पनि आउँछ, तर हामीले नेगेटिभलाई भन्दा पोजिटिभलाई धेरै अगाडि ल्याउनु हेर्नु पऱ्यो।
अब तपाईँको प्रियतम, तपाईँको आफ्नो मान्छे, तपाईँको आफ्नो नजिकको मान्छे हुनु भइसकेको छ होइन। नेपालमा पनि एकदमै धेरै ठाउँ छन् घुम्नको लागि, एकदम राम्रो राम्रो ठाउँहरू। तपाईँ चाहिँ आफ्नो प्रियसँग चाहिँ कुन ठाउँ चाहिँ, नेपालको कुन ठाउँ चाहिँ घुम्न रुचाउनुहुन्छ होला?
अब यस्तो हुन्छ, प्रिय मान्छेसँग जहाँ घुम्यो भने रमाइलो हुन्छ होइन, प्रपर यो ठाउँ भन्ने हुँदैन, तर गर्छ।
तर ठाउँले पनि अलिकति इफेक्ट गर्छ होला नि त।
तर यस्तो भयो, त्यस्तो धेरै घुम्ने मौका पनि उहाँसँग मैले पाएको छुइनँ। बिहा गरेपछि उहाँ बाहिर बाहिरै हुनुहुन्छ होइन, त्यो भएर पोखरा हामी एकपल्ट गऱ्यौँ। पोखरा अब सबैको लागि नेपालमा राम्रो भनेको पोखरा हो होइन। अनि एकपल्ट मुस्ताङ जाने एकदमै इच्छा छ, त्यो पुरा भएको छैन, अब सायद पुरा हुन्छ होला होइन।
ओहो।
यस्तै मलाई त्यो यो ठाउँ भन्ने नै हुँदैन, प्रायः यस्तो हुँदो रहेछ, प्रायः प्रोग्राममा हामी अब हिँडिरहेको भएर ठाउँहरू धेरै घुमेको गर्दाखेरि फ्यामिलीसँग यहाँ घुम्न जाउँ भने त्यस्तो त कहिले त्यो मिल्दै नमिल्ने, आफू घुमिहालिने रहेछ होइन। अनि त्यो भएर पनि अलिकति त्यो पारा टाइप नमिल्ने।
जुनाजी, अब सबैले धेरैले सोधेँ मैले, मुस्ताङै प्यारो, मुस्ताङै जाउँ भन्छन् होइन। अनि यसो सोच्दाखेरि पनि मुस्ताङको स्याउको पनि बहुत कुरा चल्छ क्या। तपाईँले मुस्ताङमा चाहिँ के साह्रो त्यस्तो देख्नुभयो र त मुस्ताङै घुम्न रह्यो कि त्यो मुस्ताङको स्याउ प्यारो लागेको कि तपाईँलाई होइन, कि अन्य त्यहाँको भ्यूहरू?
स्याउ त यहीँ पनि किन्न पाइहाल्छ, मुस्ताङको स्याउ पनि आउँछ।
तर मुस्ताङको स्याउ भनेर धेरै धेरै चलेको छ भन्छ नि त।
तर त्यहाँको भ्यू अब एउटा नेचुरल कुराहरू त्यहाँनिर छ, जस्तै हिमाल त्यहाँबाट देखिने हिउँहरू परेको, मलाई स्नोफल मैले अहिलेसम्म त्यो अनुभवै गरेको छैन त्यसरी होइन। अनि त्यो त्यहाँनिर त्यो चौरी गाईहरू टाइपको हुन्छ अरे होइन। त्यो अब जस्तो हामीले भिडियोमा हेरिरहेको हुन्छ, टेलिभिजनमा हेरिरहेको हुन्छ, हेर्दाखेरि त्यो ठाउँ पुगिरहँ पुगिरहँ, अझ त्योभन्दा स्पेसल राराताल क्या, त्यो मैले my God त्यो एकपल्ट हामीले भिडियो गर्ने कुरा भएको थियो, तर एकदमै टाढा होइन, त्यहाँनिर यति गाह्रो यति चिसो ठाउँ रे, त्यहाँ आलुदेखि बाहेक केही पाउँदैन भनेर मलाई हाम्रो निकेश खड्काजीले भन्नुभएको थियो। अनि त्यहाँ चाहिँ उहाँले फोटो खिचेको लिएर आउँदा ओ my God, नेपालमा पनि यस्तो ठाउँ छ, हामी विदेश गएर वाउ विदेश भन्छ, विदेशमा त के चाहिँ छ र खासै भन्ने भने होइन, प्राकृतिक हिसाबले त हाम्रो नेपाल एकदम रिच छ, विदेशमा चाहिँ ठुल्ठुलो घरहरू मात्रै हो, सफोकेसन हुने। अब तर सिस्टमदेखि लिएर हरेक कुरा उनीहरूले सानो कुरालाई यस्तो राम्रो बनाइदिएको हुन्छ। हाम्रो त्यो नेपालमा यति धेरै ठाउँ छ, तर अब के गर्ने, हामी अभागी है।
भन्नुपर्छ।
नेपालको सिचुएसन, नेपालको पोलिटिकल सिचुएसनले गर्दाखेरि अहिले आउँदाखेरि नि यहाँ कतै ठाउँमा गर्दै हिलो पानी धुवाँ धुलो कति गाह्रो, हामी अझ सिङ्गरहरूलाई एकदमै समस्या होइन, सबै कुराले गर्दाखेरि गाह्रो छ।
हाम्रो दर्शक मित्रहरू हेरिराख्नु भएको छ, कतिखेर जुनाजीले गीत गाउन हामी लाइभ सुनौँला अलिकति भए पनि भनेर। तपाईँलाई जुन गीत चाहिँ आफूलाई पनि गाउँ गाउँ मन लागिरहेको छ अहिले भर्खरै, त्यही गीत हाम्रो दर्शक मित्र अलिकति गाएर सुनाइदिनुहोस् न त।
मेरो भर्खरै रिलिज भएको एल्बम नूतन भाग 2, हाम्रो गीतकार नूतन भूषालको एल्बम होइन, अनि त्यसमा चाहिँ उहाँको लिरिक्स सबै, अनि मेरो चाहिँ भोकल छ, दिपक शर्माको सङ्गीत अनि उदयराजको एरेन्ज छ। त्यसमा एउटा गीत भिडियो गरेको छ हामीले, मनपर्छ मलाई मेरै मखमली चोली भन्ने अलिकति लोक प्याटर्नको गीत छ। गीत एकदम मिठो छ, भिडियो पनि राम्रो बनेछ, हाम्रो निकेश खड्काजीले गर्नुभएको छ। त्यही सानो टुक्रा यहाँको लागि। मनपर्छ मलाई मेरै मखमली चोली, हे मनपर्छ मलाई मेरै मखमली चोली, बुट्टे जामा पटोकीमा फुर्के थैली बोकी, यही देशकी प्यारी चेली भएर पो हो कि, नेपालकी प्यारी छोरी भएर पो हो कि, यही देशकी प्यारी चेली भएर पो हो कि।
जुनाजी, नेपालकी छोरी भएर मात्रै चाहिँ हिमाल डाँडा पहाड मनपर्ने होला सायद।
एकदमै मनपर्छ।
ठिकै छ। रोज अब सबैलाई मनपर्छ। तपाईँले फुलहरूको कुराकानी गर्दाखेरि चाहिँ कुन फुल चाहिँ तपाईँलाई एकदम मनपर्छ त?
गुलाब रोज सबैभन्दा अब एकदमै हरेक सिजनमा पाउने होइन, सिजनेबल, हेर्दा पनि किनौँ किनौँ लाग्ने, आँखा जाने।
गुलाब नै मनपर्छ।
अब अरू त यति राम्रो राम्रो फुलहरू हुन्छ, सबै फुलहरूको नाम पनि थाहा हुँदैन, तर स्पेसली हामीले नर्मली गर्ने भनेको रोज नै मलाई मनपर्छ।
तपाईँसँग एउटा मात्र रोज छ अरे होइन, तपाईँले चाहिँ कसलाई दिन रुचाउनुहुन्छ?
अब कसलाई भने त्यहाँ अब आफूले मन परेको मान्छे कोही नै छैन भने त कसलाई दिने होइन? मैले अब आफ्नै मान्छेलाई,
हुन्छ नि, सोचमा हुन्छ नि, आफ्नै मान्छे, आफ्नै प्रियतमलाई। ठिकै छ।
हजुर।
अनि अब हामी चाहिँ अब दर्शक मित्रले हेरिराख्नु भएको छ होइन, अब एकदमै तपाईँलाई पनि हाम्रो दर्शक मित्रलाई भन्नै पर्ने तपाईँको मनमा लागेको कुरा के छ भने हाम्रो दर्शक मित्रलाई भनिदिन सक्नुहुन्छ?
हामी सिङ्गरहरू लास्टमा भन्ने कुरा भनेको चाहिँ एउटै, अब अलिकति नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला कस्तो। अनि स्पेसली मैले आफूले अनुरोध गर्नुपर्दा चाहिँ जुना प्रसाईले कस्तो गीत गाउँदाखेरि यहाँहरूलाई मनपर्छ होइन, मलाई चाहिँ फिडब्याकहरू पाऊँ, त्यही भन्न चाहन्छु।
तर जुनाजीले धेरै मात्रामा चाहिँ पप गीतहरू गाउनु भएको छ है।
आधुनिक गाएको छु, तर धेरै चाहिँ आधुनिक नै गाएको छु मैले। लोकगीत पनि धेरै, अब तर कति सुने हुन्छ कति सुने हुँदैन। मैले फेरि प्राय प्राय अवार्ड चाहिँ लोकगीतमै पाइरहेको हुन्छु क्या, हुन्छ नि पूर्वेली लोकगीतहरू होइन, एल्बममा उसमा त्यही पाइरहेको हुन्छु। अनि विशेष गरेर चाहिँ मलाई आधुनिक गीतहरू अलिक मेलोडी सङहरू नै धेरै मैले गाएको छु, पप पनि गाएको छु, सेमी क्लासिकल टाइपको गीतहरू मनपर्छ भन्दा पनि त्यस्तै नै अफर आउने कि सायद मेरो भोइसमा सबै किसिमको गाएको छु गाउन चाहिँ।
क्लासिकल टाइपको चाहिँ अलिकति मनपर्छ। तर भर्सटाइल हुनुहुन्छ, सबै गाउनुहुन्छ। दर्शक मित्र, बिन्दास सोमा हेर्दै हुनुहुन्छ र आजको बिन्दास सोमा हुनुहुन्छ तपाईँको मनमुटुमा सजिएकी एकदमै है, तपाईँले धेरै माया गर्नुभएकी गायिका जुना प्रसाईजी हुनुहुन्छ। उहाँको धेरै कुरा सुनिसक्नुभयो तपाईँले है। र आजलाई चाहिँ बिन्दास सोको समय पनि सकिन आँटिसक्यो। अब जुनाजीसँग एउटा कुरा भन्न मन लाग्यो, अब तपाईँ एल्बम ल्याउने चाहिँ धेरै कम भइसकेको छ होइन, तपाईँ चाहिँ एल्बम लिएरै आउनु भएको छ।
हो एकदमै।
अझै पनि तपाईँले एल्बम लिएर आउनुहुन्छ कि तपाईँ पनि एउटा सिङ्गल सिङ्गल ट्र्याक लिएर आउनुहुन्छ, के छ?
मैले एल्बम त धेरै नै ग्याप गरिसकेको छु होइन। अब अहिले नूतन भूषालको एल्बम पछाडि मैले प्रायः एउटा गीत गर्दै भिडियो गर्दै फाल्दै त्यसरी गरिरहेको छु। तर अहिले रिसेन्टली मैले गर्ने पनि एउटा गजलको काम भइरहेछ, सत्यस्वरूप दाईसँग एउटा गीत होइन, मेरो सानो मम्मीले लेख्नु भएको अनि टिका निरौलाले, अनि त्यसको काम भइरहेछ। अर्को एउटा गीत पनि मलाई बाहिरबाट पठाइरहेछ। त्यो हुन्छ नि अब गर्दै रेकर्ड गर्दै भिडियो गर्ने प्लानिङमा हो। त्यस्तो धेरै बिग एउटा भावी योजना यस्तो गर्छु उस्तो गर्छु भन्ने आफ्नो अगाडि जे आउने हो आफूले के गर्न सकिन्छ त्यहीलाई नै गर्दै जाने हो।
मजा आउने हो।
मैले चाहिँ सिङ्गिङमै छु, सिङ्गिङमै रहन्छु।
जो सिङ्गिङमै रहनुहुन्छ सधैँभरि। हाम्रो दर्शक मित्रहरू खुसी हुनुभयो होला। दर्शक मित्र, आजलाई पनि बिन्दास सोको समय सकिसकेको छ। अर्को साता अर्को कलाकारको साथमा उपस्थित हुने नै छौँ र आजलाई भने जुना प्रसाईजीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। अस्तव्यस्त भएर पनि हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि हृदयदेखि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much, thank you, thank you.
दर्शक मित्र, आजलाई बिन्दास सोबाट म दिव्या अनि जुना प्रसाईजी बबाई भन्छौँ। Everything is love.
Everything is love.